शुभकामना मन्तव्यका लागि आदरणीय सर्जक पुरुषोत्तम दाहालज्यूलाई हार्दिक आग्रह गर्छु।
पछाडि बस्ने कि नबस्ने? धन्यवाद कवि भाइ, साहित्यकार भाइ श्रीबाबुजी, सभापतिज्यू, आज यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय अग्रज अशेष सर, सर्जकहरू, अब सबैलाई मैले सम्बोधन गर्न थालेँ भने बडा समय जाला, 5 मिनट भन्नुभएको छ, मलाई लाग्छ थोरै अन्याय होला। म समय लिने पक्षमा धेरै छैन, यसै नामै लघुकथा छ, यहाँ दीर्घ भाषण गर्ने कामै छैन, त्यस कारण लघु भाषण गर्नुपर्छ। म सबैभन्दा पहिला शोभा बहिनीलाई बधाई दिन्छु, सिर्जनाका साथ उपस्थित हुनुभएको छ। अघि भर्खरै विमला म्याडमले भने जस्तो साहित्यकार लेखकले आफ्नो बाटो आफै खन्ने हो, तपाईँ यो बाटो जानुहोस् भनेर कसैले अराउनु पर्दैन, भन्नु पर्दैन, उहाँले भन्नुभयो। मलाई पनि सही सही जस्तै लाग्छ, तर दृष्टिकोण बनाउने पर बसेर हेर्नेहरूले आफ्नो दृष्टिकोण बनाउँछन् बनाउँछन्, त्यो पनि सही हो। फेरि त्यो दृष्टिकोण बनाउनकै लागि हाम्रा सिर्जनाहरू हुन्छन् जस्तो मलाई लाग्छ। दुईजना बहिनीहरू अनुपमा बहिनी र सुमनले यति राम्ररी समीक्षा गरिसक्नु भएको छ, त्यसलाई मैले दोहोऱ्याउनु पर्दैन। वास्तवमा यो विषय मेरो ज्ञानभन्दा बाहिरको कुरा हो। म कविता लेख्छु, उपन्यास लेख्छु, लामा कथा लेख्छु, निबन्ध लेख्छु, राजनीतिका भाषण र विचार पनि लेख्छु, मेरो काम त्यो हो। तर म लघुकथामा मेरो खास पहुँच छैन, पढ्या चाहिँ हुन्छु। मलाई सबैभन्दा मजा लाग्ने चाहिँ फेरि लघुकथा। त्यसको कारण के हो भने समय हो। छोटो समयमा धेरै कुरा सिकिन्छ जस्तो लाग्छ। र यो लघुकथा पहिला पहिला हामी राष्ट्रपुकारमा काम गर्थ्यौँ। अब अचेल सरहरू सधैँभरि कविता बोकेर आउने ठाउँै चाहिँ यो विनय सिन्धा उनी मरे, धेरै साथीहरू हुनुहुन्थ्यो त्यो समयका। म राष्ट्रपुकारमा सम्पादक थिएँ, होमनाथ दाईसँग बसेर काम गर्थेँ। त्यहाँ हरिविनोद अधिकारी भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँ यस्ता लघुकथा भनेर लेखिरहनुहुन्थ्यो क्या, फुत्त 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 उहाँका आइरहन्थे। म जिस्काइरहन्थेँ, के लेखे दाजु यो काम नपाएर, अल्छी लागेर कि नजानेर भन्थेँ कहिलेकाहीँ। तर वास्तवमा सबभन्दा बढी समय दिएर लेख्नुपर्ने विधा चाहिँ यस्तै हो। तपाईँले भाषण गर्नु पर्यो भने 3 घन्टा 4 घन्टा भाषण गर्नु पर्यो भने कुनै तयारी चाहिँदैन, यसै बोल्न सकिन्छ। तर 3 मिनट या 5 मिनट बोल्नु पर्यो भने त्यही ढङ्गको तयारी चाहिन्छ। त्यस्तै यो लघुकथा पनि लामो कथा लेख्नु पर्यो भने धेरै कुराहरू आउँछन्, जोडिँदै जान्छन्, तर लघुकथामा बुलेट शैलीमा लेख्नुपर्छ, त्यो थोरै साहसले हुँदैन। मैले शोभा बहिनीलाई त वास्तवमा त्यो कहिलेकाहीँ आर्टिकलहरू पढे उहाँको न्युज पेपरमा, तर यस्तो खालको साहित्यिक सिर्जनाको लागि पहिला चिनेकै थिएन। म त नेता हो भनेर बाटोमा आजभोलि भन्न छोडेकै छ हो, बाटोमा जय जय भन्ने गरेको छैन। अब मैले चिने त्यसरी हो बहिनीलाई, उहाँहरू नेताहरू, अब नेता नेतृत्व गर्छन्, के को लेख्छन् जस्तो लाग्छ, तर राम्रो लेखेको रहेछ, म बधाई दिन्छु। मलाई चाहिँ दुईटा कुरा यसमा जोड्न मन लाग्यो। यो अन्तिम पेजमा कोहीले मलाई तपाईँको आँखा पुगेन कि जस्तो थियो, मसिना अक्षर छन् कि यहाँ चाहिँ, त्यस कारणले त्यति आँखा नपुगे जस्तो लाग्यो। यो कृति कसरी जन्म्यो भनेर अन्तिम पेजमा शोभा बहिनीले लेख्नु भएको छ। रगतको आँसुले लेख्या मैले यो कृति भन्नुभएको छ उहाँले, रगतको आँसुले। यो शब्दले तपाईँहरू अन्तिममा पढ्नुहोला, यो कृति कसरी जन्म्यो भन्ने कुरा सुरुमा छैन, अन्त्यमा छ। सही हो, मैले भनेको कुरा सही हो। यो वास्तवमै यो कुराले मलाई चाहिँ व्यक्तिगत रूपमा धेरै छोयो। मैले पनि एउटा रगतको आँसुले लेखेको एउटा किताब हो शान्ता भन्ने उपन्यास। त्यस कारणले मलाई यो रगतको आँसुको त्यो दह कस्तो हुन्छ, कति तातो हुन्छ, कति कठोर हुन्छ, कति कोमल हुन्छ भन्ने कुराको केही हदसम्म जानकारी छ। त्यस कारणले यो कृति तपाईँले तयार गर्दाखेरि जुन कुरा भित्रैदेखि तपाईँले अनुभव गर्नुभयो, भित्रैदेखि जुन कुराले तपाईँलाई छोयो, भित्रैदेखि जुन कुराले तपाईँलाई घोच्यो, वास्तवमा त्यसले यति राम्रो सिर्जना तयार पार्यो। मलाई लाग्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो।
त्यो वातावरण सही थियो कि थिएन म भन्न सक्दिनँ यसबाट, किनभने वातावरण सही हुन्छ भन्ने छैन, तर एउटा कृतिको आधार बन्यो। त्यस कारणले पनि थोरै खुसी हुनुपर्ने हुन्छ। जति अप्ठ्यारो परे पनि, जति पीडा भए पनि तपाईँले यो व्यक्त गरेको शब्द वास्तवमा तपाईँहरू सबैले पढ्नुभयो भने बडो गजब छ। यता पढ्नुभन्दा त्यही एक पेज पढ्दाखेरि धेरै कुरा थाहा हुन्छ। अब धेरै कुरा भन्दिनँ। बहिनीलाई मलाई 5 मिनटको शुभकामना भनेको छ श्रीबाबुले। म धेरै बोल्ने पक्षाइन छैन आज। वास्तवमा मैले पनि थाहा थिएन बोल्छु भनेर। अघि हाम्रो ठाकुर भाइको त केही न केही जोडिया रहेछ नि, पुरानो कुरो यसो गरेँ उसो गरेँ भन्नुभयो, मेरो त त्यो पनि थिएन। तर मलाई यहाँ निम्ता गर्नुभयो, केही कुरा राख्ने कुरा गर्नुभयो। एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने, हामी सबै लेखकहरू छौँ यहाँ, प्राध्यापकहरू छौँ, लेखक, प्राध्यापक, पत्रकारहरू सबै सचेत। मलाई के लाग्छ भने नेपालको अत्यधिक सचेत नागरिकहरूको उपस्थिति छ यहाँ, सबैभन्दा बढी सचेत नागरिकको उपस्थिति छ। स्वतन्त्रता भन्ने तत्त्वलाई हामीले छोड्नु हुँदैन। बिस्तारै हामीले आफ्नो स्वतन्त्रता त्याग्दैछौँ। जो मान्छे आफ्नो स्वतन्त्रताबाट मुक्त हुन्छ त्यो मान्छेले देशको स्वतन्त्रता पनि बचाउन सक्दैन। अहिले हामी हाम्रो आफ्नो स्वतन्त्रता पनि बिर्सँदैछौँ र देशको स्वतन्त्रताका प्रति त हाम्रो कुनै समर्पण नै छैन। अहिले सबैभन्दा ठुलो समस्या त्यो छ। त्यसैले लेखकहरूले, माफ गर्नुहोला, लेखकहरूले, पत्रकारहरूले सबैले यो विषयमा ध्यान दिनुपर्ने जरुरी छ। अहिलेको युग भनेको के को? मेसिनमा लगेर हाम्रो मस्तिष्क चढाएको युग हो अहिले भनेको। सबै आफैले निर्माण गरेको मेसिन, आफैले निर्माण गरेको मेसिन यन्त्रभित्र लगेर हाम्रो मस्तिष्क राखेका छौँ र त्यो मेसिनले, त्यो फलामको मेसिनले जता जता घुमाउँछ हामी त्यतै त्यतै घुम्ने र त्यसैको प्रभावमा संसार परिवर्तन गर्छौँ भनेर लाग्नेहरू आज सबैभन्दा अगाडि भएर भएको अवस्था छ सबै चिज। त्यसकारणले हामीले हाम्रो मस्तिष्कलाई लगेर मेसिनमा केन्द्रित गरेको अवस्था छ। अब त झन् एआई आयो भन्छन्, सबैले त्यही भन्छन्, सबै लेख्न अहिले त गजब छ। आज केही बोल्नु छ, शोभाको किताबमा केही बोल्नु छ भन्ने त भनेर पनि कुर्र लेखेर दिन्छ, यहाँ आएर पढ्दै भइहाल्छ नि, कति सजिलो भइसक्यो। सजिलो भयो नि, मान्छे सजिलो भइसक्यो। मान्छे आफ्नो मस्तिष्क कतै धरौटी राखेर बस्ने अवस्था भइसकेको छ। हृदयको त कुरै भएन, हामीसँग संवेदना नै हराइसकेको छ। जहाँ जहाँ मेसिनसँग कुरा हुन्छ त्यहाँ संवेदना हुँदै हुँदैन। त्यस कारणले अहिले हामीले सोच्ने बेला भएको छ। मैले यति मात्रै अन्तिममा भने, हामी लेखकहरूले, जस्तो हाम्रो शोभा बहिनी स्वतन्त्रता आन्दोलनकी मान्छे भएको हुनाले मैले यति कुरा थपेँ, स्वतन्त्रता अहिले हामी हाम्रो आफ्नो स्वतन्त्रताबाट हामी आफै मुक्त हुने प्रयत्न गरेका छौँ, जो गलत हो। स्वतन्त्रतालाई हामीले सुरक्षित गर्नुपर्छ। जब हामी आफू स्वतन्त्रताबाट आफै मुक्त हुन्छौँ, देश पनि स्वतन्त्र हुँदैन। त्यो कुरा हामीले ख्याल गर्नुपर्ने अवस्था छ। एकदम नै राम्रो कृतिको लागि म बहिनीलाई धन्यवाद दिन्छु र यस्तै अरू सिर्जनाहरू आउन्, शुभकामना पनि दिन्छु। र तपाईँले जम्मैले गरेको विवेचना समीक्षासँग मेरो सहमति छ। धन्यवाद।